हेलो साथीहरू, नमस्ते। तपाईहरू सन्चै हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ। आज चाहिँ मैले यो खजुरियाको रेसिपी लिएर आएको छु। हेर्नु है, सबैजना हेरेर साथ दिनुहोला। यो खजुरिया यति टेस्टी हुन्छ नि खानलाई, तपाईहरू पनि एकचोटि बनाउनु र महिनौसम्म खानु के। यो खजुरिया बनाउन नि कति सजिलो के, तुरुन्तै बनिहाल्छ, कस्तो टेस्टी पनि हुन्छ। अनि 2 महिना 3 महिनासम्म चल्छ के, बिग्रिँदैन यो। अनि मजाले जहिलेसम्म खाँदा नि हुन्छ। एकचोटि बनाउनुस् अनि 3 महिना 4 महिना ढुक्क के। एकचोटि बनाएर बिहान बिहानै चियासँग खाँदा पनि हुन्छ, त्यत्तिकै खाजा पनि दिन मिल्छ यो। बच्चाहरूलाई पनि दिन मिल्छ के यो। अनि आज त म यो मैदाको बनाइरहेको छु, तपाईहरूले चाहिँ गहुँको पिठोको पनि बनाउँदा हुन्छ, सुजीको बनाउँदा पनि हुन्छ। अनि यसमा चाहिँ मैले चाहिँ टेस्टको लागि चाहिँ केरा राखिरहेको छु, दुध राखिरहेको छु। तपाईहरू पानीबाट पनि बनाउन सक्नुहुन्छ, केरा नहालिकन बनाउन पनि सक्नुहुन्छ। अनि इलायची र सोपको धुलो लिएछु। मैले चाहिँ यो गिलासबाट चाहिँ लगभग 3.75 गिलाससम्म पिठो यो मैदा लिएको। अनि यसमा चाहिँ तेल हाल्दैछु यो पिठोमा। पहिला चाहिँ मजाले तेलले मुस्नुपर्छ के, केही नहालिकन सबभन्दा पहिला तेलबाट मुस्ने, अलिकति बढी नै तेल लाग्छ। अनि सबै तेल हालेर मजाले मुस्ने, मजाले मुस्ने, अनि डल्लो डल्लो बन्छ के। यसरी हेर्नु त डल्लो डल्लो हुन्छ। अनि बुझ्नुहोस् पुग्यो, मेरोमा चाहिँ अलिकति कम भएको थियो, अनि मैले फेरिबाट अलिकति तेल राखेँ अनि भयो फेरि मजाले। अनि तपाईहरू पनि यस्तै गरेर तेल पहिला सबभन्दा पहिला चाहिँ तेलले मात्रै मुस्नु होला के यो मैदालाई। अनि यस्तै हातमा मुठीमा लिएपछि अनि कस्तो डल्लो डल्लो जस्तो देखिन्छ के। अनि भइसक्यो, तेल चाहिँ सबैतिर लागिसकेछ मैदामा, बुझ्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ मैले 4 कप, लगभग 4 कप जति मैदामा चाहिँ मैले 1 गिलास चिनी लिएछु। त्यही जुन जुन गिलासबाट मैदा लिएको थिएँ त्यही गिलासबाट मैले चिनी पनि राखेँ। अनि मैले चाहिँ नरियर, सुकमेल अनि सोपलाई अलिक खस्रो तरिकाले ग्राइन्ड गरेको थिएँ मिक्सचरमा, अनि त्यही राखेको। अनि केरा पनि राखेँ। केरा चाहिँ मजाले मुस्नुपर्छ के, केराको त्यो ढिका ढिका हुनु भएन, केरालाई चाहिँ एकदम मजाले मुस्ने। अनि सबै मिक्स भएपछि बल्ल चाहिँ दुध राख्ने के। यो हेर्नु त सबै मेरो मिक्स भइसकेछ। अब चाहिँ म यसमा दुध राख्छु। त्यसमा नि दुध धेरै धेरै राख्नु हुँदैन, थोरै थोरै राख्नु। अनि फेरि एकैचोटि बढी भएपछि अप्ठ्यारो हुन्छ नि त। अनि दुध चाहिँ थोरै थोरै गरेर राख्दा राम्रो के। अनि लु यत्तिको चाहिँ भएपछि चाहिँ हाम्रो खजुरिया बनाउनको लागि चाहिँ आटा पिठो रेडी भयो। मैले चाहिँ दुधबाट मुसेछु, तपाईहरूले चाहिँ पानीबाट पनि बनाउन सकिन्छ के। दुध नभई नहुने होइन, तपाईको इच्छा। दुधले बनाउन मन छ भने दुधले बनाउनु, पानीले बनाउन मन छ भने पानीले बनाउनु। पानीले पनि बनाउन मिल्छ, दुधले पनि बनाउन मिल्छ। अनि मैले चाहिँ यति अलिकति पिठो लिएर चाहिँ यस्तै हातले चाहिँ थिच्दै अलि ठुलो ठुलो बनाउँदै राखेको। अनि मैले चाहिँ तेल राखेको के, अघि पिठोमा मुस्दाखेरि तेल मात्रै राखेर मुसेको नि त। अनि तपाईहरूले चाहिँ यसलाई मुस्दाखेरि घिउ पनि राख्न सक्नुहुन्छ, डाल्टाले पनि मुस्न सक्नुहुन्छ, दुइटैले मुस्न सक्नुहुन्छ। तर मैले चाहिँ तेलले मात्रै मुसेको। अनि यसो खजुरियाको डिजाइन हेर्नु न, मैले चाहिँ आफ्नो चक्कुले बनाइरहेको छु डिजाइन। तपाईहरूसँग अरू कुनै डिजाइन बनाउने मतलब यन्त्र छ भने बनाउनु होला त्यसले डिजाइन। मसँग छैन, मसँग यो मात्रै थियो। अनि त्यही भएर मैले चाहिँ यो चक्कुले नै डिजाइन बनाएको। अनि सबैमा मैले चाहिँ बनाउँछु, यस्तै बनाउँछु। अनि सबैमा यही चक्कुले नै डिजाइन हाल्छु। अनि यो चाहिँ मैले छुट्टै राखेको थिएँ नि अघि डल्लो एउटा, यसमा चाहिँ हल्का दुध हालेर गिलो बनाउँछु के, नरम बनाउँछु। अनि यो चाहिँ नरम भइसकेपछि अर्को डिजाइनवाला बनाउँछु, जुन यो गिलो भइसकेपछि सेम बिस्कुट जस्तै हुन्छ के, बिस्कुट जस्तै हुन्छ।
अनि तपाईहरु पनि हेर्नुहोला, बनाउनु होला है, टेस्टी रेसिपी छ। अनि यतिको भइसकेपछि मैले चाहिँ चक्कुबाट कट लगाएँ बिस्कुट जस्तो सेप दिनको लागि। तपाईहरु पनि यस्तै तरिकाले चाहिँ बनाउनु होला के। यो गिलो अलिकति नरम बनाएपछि रोटी बनाउने जस्तो आटा त्यो मुसेसी यो बनाउँदाखेरि चाहिँ अलि कस्तो बिस्कुट जस्तै साह्रो साह्रो हुन्छ के, क्रिस्पी अनि साह्रो साह्रो हुन्छ अनि राम्रो हुन्छ के। अनि मैले चाहिँ साइड साइडको काटेर हटाएर अनि बिचको मात्रै लिएँ। अनि जुन साइडको काटेछु त्यसको चाहिँ त्यत्तिकै हातमा हत्केलामा राखेर थोपेर डिजाइन दिएर बनाउने। तपाईहरु अर्को अर्को डिजाइन पनि बनाउन सक्नुहुन्छ। तपाईहरुको इच्छा लागे अनुसारको डिजाइनको सेप दिनुहोला, बनाउनुहोला। अनि चाहिँ यो तुरुन्तै बनाएर चाहिँ तुरुन्तै तारेको राम्रो के, फेरि धेरै ढिलो भइसकेपछि अनि भित्र जुन हामी तेल घिउ राखेर मुछ्छौँ नि त्यो चाहिँ निस्किँदैन के, अनि साह्रो साह्रो बन्न जान्छ। अनि त्यही भएर चाहिँ जति बेला बनाउँछौँ त्यति बेला नै मतलब भनौँ न एकातिर बनाउँदै जाने एकातिर तार्दै जाने गरेपछि चाहिँ राम्रो हो के। अनि यो खजुरियालाई चाहिँ के तुरुन्तै तुरुन्तै ओल्टाइ पल्टाइ गरेर चाहिँ तार्नुपर्छ। अनि भित्रको जुन तेल हुन्छ घिउ हुन्छ त्यो चाहिँ बाहिर निस्किन्छ के। अनि त्यो निस्केपछि क्रिस्पी हुन्छ। अनि चाहिँ तपाईहरु पनि यस्तै गरेर मैले चाहिँ त्यो बिस्कुट जस्तो बनाएको थिएँ नि त्यसमा चाहिँ प्वाल प्वाल पारेँ बिस्कुटको सेप दिनको लागि, बिस्कुट जस्तै डिजाइन दिनको लागि। अनि तपाईहरु हेर्नु न, मैले चाहिँ तुरुन्तै तुरुन्तै फर्काइरहेको छु नि, त्यस्तै फर्काउनु होला तुरुन्तै तुरुन्तै, किनभने तुरुन्तै तुरुन्तै फर्काएन भने चाहिँ एकातिर डढ्छ के यो। अनि यो चाहिँ जहिले पकाउँदा नि लो हिटमै बनाउनु के, सानो आगोमा बनाउनु होला, लो हिटमा बनाउनु होला, किनभने भित्र पाक्दैन, माथि माथि चाहिँ डढिसकेको हुन्छ। अनि त्यही भएर चाहिँ लो हिटमा बनाएपछि चाहिँ भित्रैदेखि पाक्छ। अनि मैले दोस्रो छाप पनि बनाएँ यसरी नै। अनि मैले चाहिँ जुन बिस्कुट जस्तो बनाएको थिएँ नि सेप, अनि अब त्यो पनि राखेँ। अनि चाहिँ यो पनि कस्तो क्रिस्पी क्रिस्पी हुन्छ क्या, हेर्नु त कस्तो राम्रो देखिरहेछ अहिले नै। यसलाई पनि म उल्टै पल्टै पकाउँछु तुरुन्तै तुरुन्तै। सब तपाईहरु पनि उल्टै पल्टै पकाउनु होला है तुरुन्तै तुरुन्तै। हेर्नु त कस्तो राम्रो देखिरहेछ, कस्तो क्रिस्पी देखिरहेछ हैन। तपाईहरु पनि यस्तै गरी बनाउनु होला अनि महिनौ महिनासम्म खानु होला। अनि मेरो भिडियो लाइक गरिदिनु होला, मन परे सब्स्क्राइब गरिदिनु होला। अनि यहाँसम्म मलाई मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै भित्री मनदेखि नै धन्यवाद। अनि मेरो भिडियो मन परे लाइक सब्स्क्राइब गर्न नबिर्सिनुहोला। बाई।